समिरको बारेमा दाईबाट जान्न पाएँ। त्यसपछि समिरलाई एकचोटि भेट्न मन लाग्यो अनि हामी नै गएर भेट्यौँ। त्यसपछि जब उसमा भएको क्षमता प्रत्यक्ष रूपमा देखियो, उसले 4 मिनटको एउटा अडिसन भिडियो मलाई सेयर गरेको थियो क्या।
हो, नन स्टप
त्यति बेला उसको अभिनय देखेर होइन, उसमा जे पनि छ क्या, एक्सन त एउटा पाटो भयो, एक्सनले मात्रै त्यो हिरो हुँदैन कि, उसमा सबभन्दा चाहिने भनेको अभिनय नै हो। उसमा अभिनय नै त्यो प्रकारको छ जो चाहिँ दर्शकको
रियल एक्टर
एउटा कम्प्लिट प्याकेज
मनमा बस्न सक्ने।
काली माता यो सबै समीरको लागि निर्माण गर्नुभएको छ जस्तो लाग्छ मलाई, होइन? कति खर्च गर्नुभयो समीरको लागि एउटा माता मात्रै?
बाह्र गाउँबाट समिर भट्टको त्यो तरिकाले एउटा युग पुरुष बलिदान मार्फत एउटा अभय, एउटा चाहिँ समिर भट्ट, अर्को समिर भट्टको उदय हुन्छ। जुन उसले बाह्र गाउँ जतिले हेरिदिनु भयो, जतिले मन पराइदिनु भयो, त्योभन्दा अद्भुत तरिकाले चाहिँ बलिदानबाट एउटा युग पुरुष आउँदैछ। अब यो काली माताको जुन रूप छ त्यो रूपमा हामीले चाहिँ हाम्रो हिरो समीरलाई यहाँ उतार्नेछौँ। सुरुवात एकदमै राम्रो भयो। अब यो सुरुवातसँगै अन्त्य पनि एकदमै भव्य हुन्छ, भवसागर हुन्छ, अद्भुत हुन्छ। अबको यो सुटिङ सकिएको भोलिपल्ट हामीले चाहिँ एक किसिमको एउटा कन्टेन्ट, एउटा सानो छोटो मिठो एउटा टिच गर्ने एउटा कन्टेन्ट दिएर आम दर्शकलाई, हामीलाई माया गर्ने, हामीलाई प्रतीक्षा गर्ने दर्शकलाई चाहिँ हामीले डेट हामी चाहिँ दिन्छौँ।
शुभचिन्तकहरूलाई।
यो मेकिङ हेर्दाखेरि चाहिँ ओहो यो त क्वालिटी यो खतरा छ होइन, जे गरेछ यो बवाल गरेछ भन्ने खालको चाहिँ सबैबाट चाहिँ त्यो प्रतिक्रिया आउने तरिकाले हामीले काम गरेका छौँ। त्यही हो।
हामी मिनिमम 6 करोडको चाहिँ भनौँ हिसाबले हिँडिरहेको थियौँ, त्योभन्दा क्रस भइसक्यो, उहिले नै क्रस भइसक्यो।
त्यो क्रस भयो होइन? यो पहिलो सेड्युलमा सिद्धियो।
अब त्यो चाहिँ नभनौँ, तर अब हामीले त्योभन्दा माथि छौँ बजेट। अब त्यो किनभने हामीले चिजहरूलाई उहाँले भने जस्तै कम्प्रोमाइज गर्न चाहिँ चाहेनौँ।
बलिदान बनाउने भनेर एउटा विषयवस्तु यस्तो चिज सोचेँ, यसमा कसैको मलाई चाहिँ साथ चाहियो क्या, किन भन्दा यदि ठुलो गर्नको लागि चाहिँ कसैको साथ चाहिन्छ। त्यसको लागि मैले उहाँसँग चाहिँ यस्तो यस्तो सोच, उहाँले जब मैले त्यो आइडिया सेयर गरेँ उहाँ यति भावुक हुनुभयो कि म यसमा सपोर्ट गर्छु भनेर उहाँ अगाडि आउनुभयो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
दर्शकवृन्द नमस्कार, म यति बेला इटहरीमा छु। बलिदान चलचित्रको यति बेला सुटिङ सेटमा छु। नायक समिर भट्ट अभिनीत चलचित्र बलिदानको सुटिङको अन्तिम चरण काली माताको मन्दिर मूर्तिबाट भइराखेको छ। दर्शकवृन्द, यो देख्दा काली मातालाई देखिरहनु भएको छ। एउटा मूर्ति बन्नका लागि मात्र सुटिङको लागि यो केवल 15 दिनको सुटिङ यहाँ हुँदैछ। यो अन्तिम क्लाइमेक्स सम्भवतः मेरो बुझाइमा त्योभन्दा न स्टोरीमा अरू पनि हुनसक्छ। र यो एउटा मूर्ति मात्र झन्डै 42 लाख बढी खर्च गरेको छ बलिदान टिमले। निर्माता सन्तोष सेन, त्यसै गरी निर्माता पवन विष्ट लगायतको टिमले निर्माण गर्न लागेको चलचित्र बलिदान अब लगभग लगभग सकिँदैछ। निर्माणको क्रम अन्तिम चरणमा हुँदै गर्दा आज म उहाँहरूसँग छु। समिर भट्ट सेटमा हुनुहुन्छ, अझै उहाँ निरन्तर कसरतमा हुनुहुन्छ। अब अन्तिम चरण भएको हुनाले झन् विशेष विशेष सिनहरू उहाँको छ। हामीले यो अन्तर्वार्तामा उहाँलाई पनि राख्ने प्रयास गरेका थियौँ, तर उहाँ व्यस्त भएको हुनाले यो अन्तर्वार्तामा सन्तोष सेन र पवन विष्ट हुनुहुनेछ। चलचित्रको निर्माणको बारेमा जोड्नेछु। यति धेरै क्राउड राखिएको छ दर्शकवृन्द, तपाईँले चलचित्रमा कति खर्च भयो भनेर सामान्य तरिकाले पनि बुझिहाल्नुहुन्छ। धेरै जनताहरू आएर प्रत्यक्ष रूपमा चलचित्रमा जोडिएका छन्। पुरै स्टलहरू राखिएको छ, वरिपरि चाहिँ एकदमै धेरै क्राउड देखाउन खोजिएको छ, देखाउन खोजिएको होइन, रियालिटी त्यही छ। र निकै महँगो लगानीमा यो चलचित्र बनेको छ। हामीले बुझेअनुसार झन्डै 12 करोड यो चलचित्रमा अहिलेसम्म खर्च भइसकेको छ। अब 15 दिनमा त्यसपछि कति जान्छ भन्ने कुरा हामीले अझै बुझ्न बाँकी छ, किनकि 6 करोड को उहाँहरूले अनुमान गर्नुभएको थियो। 6 करोड लगानी गर्ने भनेर सुरु गरेको चलचित्र 12 करोड लगानी भइसकेको निर्माण पक्षले हामीलाई जानकारी दिनुभएको छ। अब उहाँहरूसँग बसेर थोरै कुराकानी गर्छु। यति बेला म बलिदानको सेटमा छु र बलिदानको यो सेटमा देखिरहनु भएको छ दृश्यमा झन्डै 40 फिट 40-42 फिट, 42 फिटको कालीमाता निर्माण गरिएको छ र 42 फिटको कालीमाता निर्माण गर्दै गर्दा अब यो कालीमाताको महत्त्व त सायद बलिदान चलचित्रमै हामीले हेर्न पाइहाल्छौँ। यति बेला हामीसँग निर्माता र निर्देशक स्वयं दुवैजना हुनुहुन्छ। निर्माता निर्देशक सन्तोष सेन र निर्माता पवन विष्ट हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
Thank you, नमस्ते।
नमस्ते, thank you, thank you.
आज दिनैभर मैले पनि सुटिङ हेरेँ। लगभग आजको काम सकिँदै गर्दा कालीमाताको यो मन्दिर अगाडि बसेर हामी कुराकानी गर्दैछौँ। पहिले सन्तोष सेन दाईबाट सुरु गरौँ। कस्तो भइरहेछ दाई, अब कति दिन बाँकी छ सुटिङ?
100 दिन त भयो होइन। अब हाम्रो यो अन्तिम चरणको अब 15 देखि 18 दिनकोमा सकिन्छ। हाम्रो लास्ट 5% बाँकी छ कि, 5%। अब त्यसको दृश्य छायाङ्कन हुने स्थल यही हो। अब हामीले लोकेसन सिफ्ट गर्न पर्दैन। अब यो काली माताको जुन रूप छ त्यो रूपमा हामीले चाहिँ हाम्रो हिरो समीरलाई यहाँ उतार्नेछौँ। अनि त्यहाँबाट यहाँ विभिन्न हामीले चाहिँ गतिविधिहरू जुन दृश्य आज तपाईँले देख्नुभयो यो बिगिनिङ हो। यो सिनारीको जुन क्लाइमेक्स जब कालीको चरणमा आइपुग्छौँ, जसरी हामीले सुटिङ सकेर आज कालीको चरणमा बसेर हामीले यो अन्तर्वार्ता गरिरहेका छौँ, त्यसरी नै जसरी हामीले आजको त्यो सिनारियो त्यहाँबाट खिच्यौँ त्यसको अन्त्य हुने भनेकै कालीमाताको चरणमा हो। त्यो दृश्य हेर्नको लागि अब चलचित्र हेर्नुपर्छ। त्यसको लागि आज सुरुवात यति राम्रो भयो। अब जुन तरिकाले हामीले हाम्रो अर्पण थापाजीको होइन, हाम्रो विभिन्न हाम्रो चाहिँ सन्तोष सरकार सरको सबैको सिनहरू यति मजाले हामीले लियौँ। आज यहाँको स्थानीयवासीदेखि लिएर इटहरीवासी, मोरङवासी सबैले चाहिँ एकदमै ठुलो सपोर्ट गर्नुभयो। सुरुवात एकदमै राम्रो भयो। अब यो सुरुवातसँगै अन्त्य पनि एकदमै भव्य हुन्छ, भवसागर हुन्छ, अद्भुत हुन्छ।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि चलचित्रको सुटिङ हेर्ने त्यो क्राउड देख्दाखेरि नै अत्यास लाग्दो थियो, किनकि यो चौरमा मेला लाग्नु पर्थ्यो अरे यति धेरै क्राउड हुनका लागि। आज तपाईँले मेला लगाइदिनु भयो भनौँ, यहाँ वरिपरि व्यापार पनि चलिरहेछ। अब यो 15 दिन चाहिँ यहाँ व्यापार राम्रो चल्ने हो दाइ?
यस्तो छ, यो के अरे सिनारियो हामीले काने पोखरीमा सुट गर्दाखेरि त्यहाँ घना जङ्गल के, त्यो घना जङ्गलको बिचमा हामीले त्यो सेट लगाएका थियौँ। त्यहाँ एउटा समुदाय नै खडा गरेका थियौँ। त्यहाँ चाहिँ हाम्रो लगभग 20 दिन सुटिङ भयो। त्यो जङ्गलको बिचमा पनि त्यहाँ 8-10वटा जति स्टलहरू थिए। हामीले यसरी स्टल बनाएको थिएन र हाम्रो कथाले पनि मागेको होइन, तर त्यहाँ स्थानीयले व्यापार व्यवसायको लागि त्यहाँ चाहिँ कोहीले सेलरोटी पोल्ने, कोहीले तरकारी बनाउने, अन्डा बेच्ने सबै गरेर त्यहाँ पनि 20 दिनसम्म चाहिँ राम्रो व्यापार भयो। अब यो भनेको फेरि हाम्रो कथाले मागेको, फेरि कथाले यो सबै हामीले निर्माण गरेको, जति पनि यहाँको सेटअप छ सबै हाम्रो बलिदान टिमले निर्माण गरे हो। यसमा जति पनि पसल छन्, अब भोलिबाट त झन् हाउसफुल हुन्छ, किनभने
ए यो पसलहरू सबै तपाईँहरूले निर्माण गर्नु,
सब हामीले नै चाहिँ गरेर
हामीले निर्माण गरे हो, यो सबै हामीले निर्माण गरेको। हामीले निर्माण गरेर यहाँको स्थानीयलाई चाहिँ हामीले चाहिँ त्यो एक एकवटा चाहिँ हामीले चाहिँ दिएको, उहाँहरूले पसल थापेर व्यापार व्यवसाय गर्नुभएको छ। त्यो चाहिँ हाम्रो कथाले मागेको यो सबै यो सेटअप र यो सिनारी हो कि
यो जस्तो सामानहरू त किनेर दिनुभएको होइन?
सामान होइन। हामीले चाहिँ त्यहाँको त्यो स्टलहरू बनाइदिएको
स्टल दियो, उहाँहरूले आफ्नो के के लोकल चिजहरू बेच्ने। अब जस्तै एउटा जुन मेला लाग्दाखेरि के कस्तो खालको चाहिँ खानेकुराहरूदेखि लिएर यहाँको खेल्ने कुराहरू होइन, सबै अब बच्चादेखि बुढासम्मको चाहिँ उहाँहरूलाई चाहिँ इन्टरटेनिङ के कसरी हुन्छ त्यो किसिमले चाहिँ एउटा माहौल चाहिँ बनाएको हो र यो रियल खालको माहौल हो।
चलचित्र बाह्र गाउँबाटै सुरु गरौँ, समीरको स्टार्टिङ भनौँ न होइन। बाह्र गाउँले त एक खालको एक्सन मुभीमा पनि इतिहास तोड्यो र सबैको प्रतीक्षा यही चलचित्र बलिदानको गरिरहेका छन्। मैले काहीँ कतै सुनेको र केही समाचारहरूमा पनि आइसक्यो, बलिदानकै डेटमा चाहिँ अब कतिपय वैशाखमा आउने भनेको थियो, त्यो डेट तपाईँहरूले दिनुभएको थियो, त्यो डेटमा चलचित्र नआउने भयो र यो चलचित्र असोजको फुलपातीको दिनमै आउने भयो भन्ने हल्लाहरू आयो या घटस्थापनाको दिन, यो के हो, सत्य हो कि होइन?
होइन। यस्तो छ, अहिले हामीले डेट चाहिँ सोचेको पनि छैन होइन, तर एउटा टेन्टेटिभ डेट हामीले अब काम सकि नै सक्यो कि। अब काम हामीलाई चाहिँ यो सेटअप लगाउन र सुरु गर्न नै दुःख हो। अब सुरु नै गरिसक्यौँ हिजोदेखि त हामीले यसमा आजदेखि त सुरु नै गऱ्यौँ, आजको दिन मजाले काम गरि नै सक्यौँ। अबको यो सुटिङ सकिएको भोलिपल्ट हामीले चाहिँ एक किसिमको एउटा कन्टेन्ट, एउटा सानो छोटो मिठो एउटा टिच गर्ने एउटा कन्टेन्ट दिएर आम दर्शकलाई, हामीलाई माया गर्ने, हामीलाई प्रतीक्षा गर्ने दर्शकलाई चाहिँ हामीले डेट हामी चाहिँ दिन्छौँ।
शुभ चिन्ता गर्नलाई
अहिलेमा दर्शकले त्यो अनुमान लगाउन सक्नुभयो र हाम्रा चलचित्रकर्मी, हाम्रा साथी, हामीलाई शुभचिन्तकहरूले पनि एउटा अनुमान गर्न त सक्नुभयो, किन भन्दाखेरि हामीले यति दुःख गरिरहेका छौँ होइन, सबैले यति माया गर्नुभएको छ, एउटा अनुमान त लगाउन पाउनुभयो हो।
शुभचिन्तकदेखि लिएर ओके।
मैले यो बाह्र गाउँको कुरा किन जोडेँ भने चलचित्र बाह्र गाउँको डेट रिलिज होइन, सुटिङको समय नतोक्दै चलचित्र बलिदानमै समीरको चर्चा थियो। तपाईँले समिर ल्याउने बित्तिकै बलिदानमा समिर आउने छन् भन्ने त्यो चर्चाले नै बाह्र गाउँ जन्मियो जस्तो लाग्छ। राजा बाह्र गाउँले एउटा इतिहास रच्यो। अब बलिदान कुरिरहेका दर्शकहरूको लागि त यति ठुलो भव्य सेटले नै बताउँछ, यति ठुलो काली माता तपाईँले निर्माण गर्नुभएको छ। एउटा माता काली माता यो सबै समीरको लागि निर्माण गर्नुभएको छ जस्तो लाग्छ मलाई होइन? कति खर्च गर्नुभयो समीरको लागि एउटा माता मात्रै?
समीरको लागि होइन, यो युग पुरुष एउटा अभय भन्ने क्यारेक्टर छ बलिदानको लागि, जुन चाहिँ अब त्यो कथा त खुलाउनु भएन र यो कालीमाता किन हो भन्ने पनि खुलाउनु भएन होइन। तर यो हाम्रो युग पुरुष जुन जुन तरिकाले उदय भएको छ बाह्र गाउँबाट समिर भट्टको, त्यो तरिकाले एउटा युग पुरुष बलिदान मार्फत एउटा अभय, एउटा चाहिँ समिर भट्ट, अर्को समिर भट्टको उदय हुन्छ, जुन उसले बाह्र गाउँ जतिले हेरिदिनु भयो, जतिले मन पराइदिनु भयो, त्योभन्दा अद्भुत तरिकाले चाहिँ बलिदानबाट एउटा युग पुरुष आउँदैछ। त्यसको लागि जति पनि सेटअप लगाइएछ हामीले त्यो युग पुरुषको लागि।
अहिलेसम्म तपाईँ प्रड्युसर पनि भएको नाताले कति सकियो होला, अनुमानित कति होला लगानी, अब यो टेन्टेटिभ कतिसम्म चाहिँ अनुमान गर्नुभएको छ? किनकि अब त 15 दिन मात्र बाँकी छ नि, जति खर्च गर्नु गरिसक्नुभयो।
अहिलेसम्म मैले खातामा त हेरेको छैन कति खर्च भनेर। अब डाइरेक्टर साहबले, मैले, अब हाम्रो टिमले कति खर्च लाग्यो भन्ने छ, अब हामीले झिक्दै अब चाहिँ यहाँ चाहिँ खर्च गर्दै गरिरहेको छौँ होइन। त्यस कारणले चाहिँ अब यति नै भन्न सक्दैनौँ।
यस्तो छ,
अनुमान चाहिँ हाम्रो डाइरेक्टर साहबलाई अलि बढी आइडिया छ।
अनुमान लगाउने भन्दा पनि अब यस्तो छ कि हामी चाहिँ यो विषयवस्तुलाई कसरी हुन्छ हामी ग्लोबल्ली, हामीले चाहिँ नेपालको दर्शक मात्रै होइन, ग्लोबल अडियन्सलाई पनि यो विषयवस्तु हेर्दाखेरि चाहिँ यो त हाम्रो कथा हो भन्ने लागोस् के।
इन्टरनेसनल खालको अडियन्सलाई
यो मेकिङ हेर्दाखेरि चाहिँ ओहो यो त क्वालिटी यो खतरा छ होइन, जे गरेछ यो बवाल गरेछ भन्ने खालको चाहिँ सबैबाट चाहिँ त्यो प्रतिक्रिया आउने तरिकाले हामीले काम गरेका छौँ। र यो हामीले पैसा भन्दा पनि कसरी हुन्छ एउटा ऐतिहासिक एउटा प्रोजेक्ट बनोस् होइन, क्वालिटी हिसाबले, विषयवस्तुको हिसाबले होइन, प्रेजेन्टेसनको हिसाबले, हरेक कुराले चाहिँ एउटा चाहिँ ऐतिहासिक फिल्म बनोस् भनेर चाहिँ हामी लागिरहेछौँ।
नेपाली यो चलचित्र चाहिँ यतिसम्मको पनि राम्रो बन्दो रहेछ भन्ने खालको यो हाम्रो प्रयास हो। यसको लागि चाहिँ हामीले जुन लगानी भन्दा पनि यसको क्वालिटी, त्यसपछि यो ग्लोबल अडियन्स अनि हाम्रो यो ग्लोबल प्लेटफर्म भनौँ, त्यो सबै कुराहरूलाई एउटा चाहिँ प्रमाणित गर्ने खालको यो खालको जमर्को हो। यसमा अब सन्तोष सेन र हाम्रो चाहिँ धेरै अगाडिदेखिको बलिदानी छ।
बलिदानी छ क्या,
त्यही कारणले चाहिँ अब हामीले कुन टाइममा रिलिज गर्ने भन्ने भन्दा पनि पहिला हाम्रो कस्तो राम्रो बन्ने भन्ने कुरालाई बढी जोड दिइरहेछौँ। त्यस कारणले हामी चाहिँ अहिले लगानीको किसिमले अहिले तुरुन्त हामी भन्न सक्ने स्थितिमा छैनौँ।
तैपनि म भन्छु जस्तो होइन, मैले दुईवटा कुरा भन्छु।
त्यही पनि गेस गर्न सक्नुहुन्छ तपाईँहरूले।
जस्तो तपाईँले पहिलोपटक नेपाली चलचित्र भारतमा पनि लगाउन सक्नुभयो, त्यो एउटा इतिहास तपाईँले तोड्नु भएको थियो। किनकि नेपाली चलचित्र भारतीय बलिउड हलहरूमा पनि नेपाली चलचित्र चल्छ भनेर हलिउड बलिउडमा होइन, त्यो एउटा तपाईँले रेकर्ड गरिदिनु भयो, जसले गर्दाखेरि सबैको मनमा तपाईँ बस्नुभयो।
त्यो हलिउड बलिउड सबैमा थियो, मैले अमेरिकामा हेरेँ होइन,
त्यसपछि दोस्रो पटक सबैभन्दा महँगो लगानीमा नेपाली चलचित्र बलिदान बन्दैछ भन्ने हल्ला आयो। त्यो बजारमा जस्तो हल्ला आएको थियो त्यो तपाईँले देखाउनु भयो।
हामीले यतिमा बनायौँ उतिमा बनाउन हल्ला गरेकै छैनौँ।
अनि तर समाचारहरू त आयो
जस्तो कि म भन्छु, म आउँछु, जस्तो कि हामीले इन्डोर सेटअप लगायौँ, त्यत्रो चाहिँ दरबारको सेटअप लगायौँ, त्यहाँबाट चाहिँ त्यहाँको स्थानीयहरू, त्यहाँका मिडियाकर्मीहरूले प्रत्यक्ष देख्नु भएको छ नि त। जस्तो अस्ति जङ्गलको सेट लगाउँदाखेरि एभ्रिथिङ यहाँको स्थानीय जनताले, यहाँको मिडियाले सबैले देख्नु भएको छ। र अहिले जुन हामी यो काली माताको काली चौरमा
कालीमाता, यो मात्र कालीमाता मात्र बनाउन कति लाग्यो?
अहिले यसको पनि हामीले बजेट नखुलाऊँ, किन भन्दाखेरि चाहिँ बजेट खुलाउँदाखेरि
कति जस 40, 20-30 लाख माथि?
होइन, अहिले बजेट यसको बारेमा त्यति
अलि सान्दर्भिक नहोला, अहिले हाम्रो टाइम आइसकेको छैन।
किन भन्दाखेरि पैसाको बढी कुरा गरे जस्तो हुन्छ होइन। हामीले चाहिँ खर्च पनि भनेका छैनौँ कि एउटा टेन्टेटिभ बजेट बनाएर हामी हिँडेको 6 करोड बजेट एउटा चाहिँ बलिदान फिल्म निर्माण र सम्पन्नको लागि। तर चाहिँ हामी अब यो क्वालिटीमा पछि नअट्ने हामीले त पहिलो सेड्युल खिच्यो, प्री प्रडक्सनमा धेरै लागियो, अब यो लास्ट सेड्युलमा हामी काम गरिरहेछौँ। कुनै पनि कुरामा हामी कम्प्रोमाइज गरेको छैनौँ। जस्तो कि हामीलाई क्राउड हामीलाई चाहिँ 5000 चाहियो भनेपछि चाहियो कि कसरी हुन्छ, हामीलाई 5000 क्राउड चाहिँ चाहियो, त्यो हिसाबले चाहिँ हामीले चाहिँ काम गरिरहेछौँ।
कम्प्रोमाइज
त्यो भएर चाहिँ बजेट भन्दा पनि हामीले चाहिँ एउटा बलिदानी चलचित्र क्षेत्र र नेपाली दर्शकको लागि चाहिँ यो एउटा बलिदानी हो, भोलि गर्न सकिँदैन, एकचोटि गर्ने हो, यस्तो विषयवस्तु एकचोटि सोचिएको छ, यसलाई चाहिँ पुरा गर्नुपर्छ, यसलाई चाहिँ तुइन दिनु हुँदैन भनेर चाहिँ हामी निरन्तर लागि परेका छौँ। त्यही हो।
हामी मिनिमम 6 करोडको चाहिँ भनौँ हिसाबले हिँडिरहेको थियौँ, त्योभन्दा क्रस भइसक्यो, उहिले नै क्रस भइसक्यो।
त्यो क्रस भयो होइन, यो पहिलो सेड्युलमा सिद्धियो।
अब त्यो चाहिँ नभनौँ, तर अब हामीले त्योभन्दा माथि छौँ बजेट। अब त्यो किनभने हामीले चिजहरूलाई उहाँले भने जस्तै कम्प्रोमाइज गर्न चाहिँ चाहेनौँ। अनि किन भन्दाखेरि एकचोटि मात्रै हामीले बनाउने अन्तिम र पहिलो पटक भन्ने किसिमले यसरी लागिरहेको छौँ, किन यस्तो खालको अब सजिलो छैन रहेछ भन्ने कुरा हामीले महसुस पनि गरिरहेको छौँ। तर हामी जति दुःखले चाहिँ बनाए पनि त्यति नै खुसीले चाहिँ हाम्रो दर्शकहरू शुभचिन्तकहरूले मन पराइदिनुहुन्छ र एउटा सिनेमा क्षेत्रमा एउटा राम्रो इतिहास कोर्नेछ भन्ने चाहिँ विश्वासले बढिरहेको।
ओके सन्तोष सर, तपाईँले अघिल्लो पटक होइन अहिलेसम्म जति चलचित्र बनाउनु भयो आफै निर्माता भएर बनाउनु भयो र पहिलो पटक होला सम्भवतः कोही निर्माता जोडेर यो पार्टनरसिपमा काम गर्नुभएको छ। तपाईँ पनि यो चलचित्रको निर्माता हुनुहुन्छ, आदि नै होला होइन, हिस्सेदारको रूपमा।
यस्तो छ, अब पहिला मैले किन भन्दाखेरि चाहिँ निर्माताको रूपमा सबै अनुभव बटुलिसकेको होइन। उहाँ मेरो बेस्ट फ्रेन्ड हुनुहुन्छ पवन सर, उहाँ म धेरै वर्षदेखि सँगै छौँ।
हामी दसौँ वर्षदेखि सँगै छौँ होइन, दसौँ वर्ष। हजुर
अनि त्यहाँबाट मैले एउटा चाहिँ विषयवस्तु जब सोचेँ बलिदान बनाउने भनेर एउटा विषयवस्तु यस्तो चिज सोचेँ, यसमा कसैको मलाई चाहिँ साथ चाहियो क्या, किन भन्दा यदि ठुलो गर्नको लागि चाहिँ कसैको साथ चाहिन्छ। त्यसको लागि मैले उहाँसँग चाहिँ यस्तो यस्तो सोच, उहाँले जब मैले त्यो आइडिया सेयर गरेँ उहाँ यति भावुक हुनुभयो कि म यसमा सपोर्ट गर्छु भनेर उहाँ अगाडि आउनुभयो। अगाडि आइसकेपछि अहिले जुन दृश्यहरू देखिरहनु भएको छ, जुन दर्शकले चर्चा परिचर्चा गर्नुहुन्छ, जुन तरिकाले चाहिँ हाम्रो बलिदानको विषयमा
एउटा फोटो आयो भने पनि हलचल हुन्छ क्या मिडियामा।
हजुर
त्यो भनेकै उहाँ हाम्रो अनि जति पनि हाम्रो क्रु, हाम्रो बलिदान टिम छ, उहाँहरूको के अरे टिमअपले हो कि।
हाम्रो टिमको
त्यो भएर चाहिँ पहिला म प्रड्युसरको रूपमा निरन्तर काम गरिरहेको थिएँ, अहिले म प्रड्युसर डाइरेक्टर होइन, उहाँले मलाई हेल्प गर्नुभएको छ, उहाँको साथले नै यो अद्भुत कार्य गर्न सकिएछ भनौँ न, त्यही हो।
ओके हो,
अब जाँदा जाँदै मैले फेरि पनि भने यो चलचित्र निर्माण जसरी तपाईँलाई गाह्रो भएको छ होइन, जे भए पनि तपाईँको लागि समीरजी निकै नयाँ कलाकार हुनुहुन्थ्यो होइन, उहाँको बाबाले खेलाउनुभन्दा अगाडि नै सम्भवतः तपाईँले सेटमा ल्याउनु भयो जस्तो लाग्छ। त्यो बिचमा फेरि सुटिङ बाह्र गाउँले गर्दाखेरि बिचमा सेड्युल रोक्नु पऱ्यो होइन,
यस्तो भयो, त्यति बेला हामीले चाहिँ जस्तो कि बाह्र गाउँ पनि दाई प्लानिङमै हुनुहुन्थ्यो अगाडिदेखि नै, अनि उहाँले चाहिँ एनाउन्स पनि गरिसक्नु भएको थियो, टाइटल एनाउन्स गरिसक्नु भएको
बनाउँछु भन्नेतिर लागिरहनु भएको थियो,
तर समीरको नाम एनाउन्स भएको थिएन।
थियो, समीरको थिएन।
त्यो पब्लिकमा थिएन,
अनि मैले जब समीरको बारेमा दाईबाट जान्न पाएँ, त्यसपछि समीरलाई एकचोटि भेट्न मन लाग्यो, अनि हामी नै गएर भेट्यौँ। त्यसपछि जब उसमा भएको क्षमता प्रत्यक्ष रूपमा देखियो, उसले 4 मिनटको एउटा अडिसन भिडियो मलाई सेयर गरेको थियो क्या त्यति बेला त्यसले हरेक रस एउटा 4 मिनटको भिडियोमा दिएको देखेँ।
हो नन स्टप। उसको त्यो एक्सनको पनि चाहिँ एउटा के छ नि, एउटा बटरफ्लाई किक म चाहिँ एकदम सबभन्दा बढी चाहिँ प्रभावित भएको त्यो खालको चाहिँ मैले एकदम सायदै देखिरहेको थिएँ होला होइन यो इन्डस्ट्रीमा।
एक्सन
अब सबैलाई उत्तिकै रेस्पेक्ट छ, तर चाहिँ अहिलेको जल्दो बल्दो उसमा चाहिँ मैले चाहिँ समिर भट्ट भन्ने खालको मान्छे भेटाएँ त्यो बटरफ्लाई किकबाट, प्लस अरू पनि उसको थियो, तर मलाई चाहिँ प्रभावित भएको।
त्यहाँ बटरफ्लाई
होइन, उसमा अब त्यो फाइट हान्न त जसले पनि सक्छ होइन। अब त्यो 6 महिना सिक्यो भने पनि के अरे स्ल्याप किक हान्न सक्छ, बटरफ्लाई किक हान्न सक्छ, हमर किक हान्न सक्छ, तर जुन कला उसमा छ त्यो कला सिकेर सिकिँदैन होइन।
डायलग डेलिभरी राम्रो छ क्या भन्दा
मैले उसको अभिनय देखेर होइन, उसमा जे पनि छ क्या, एक्सन त एउटा पाटो भयो, एक्सनले मात्रै त्यो हिरो हुँदैन कि, उसमा सबभन्दा चाहिने भनेको अभिनय नै हो। उसमा अभिनय नै त्यो प्रकारको छ जो चाहिँ दर्शकको
रियल एक्टर।
एउटा कम्प्लिट प्याकेज भनौँ न, एउटा चाहिँ अब एक्टिङ, अब त्यसमा चाहिँ अब पक्कै फाइटदेखि लिएर यो चाहिँ डायलग डेलिभरी भयो, इभन चाहिँ अब चाहिँ त्यसमा सेन्स अफ ह्युमर भयो, त्यसपछि हामीले चाहिँ अब जुन यो इमोसनल कुराहरू आउँछ, त्यसपछि अब चाहिँ यो रोमान्स एभ्रिथिङ क्या, अब त्यो कुराहरूलाई चाहिँ हामीले राम्रो पायो, हाम्रो सल्लाह भयो।
मनमा बस्न सक्ने।
अनि त्यसपछि समीर भट्टले नि यस भने त्यसपछि
त्यहाँपछि हामीले फाइनल गऱ्यौँ, अनि त्यहाँबाट कुरा मिल्यो, अनि उसको लुक हामीले आउट गऱ्यौँ बलिदान मार्फत।
अनि बलिदानमा त जब पोस्टर हामीले उसको क्यारेक्टर लुक हो क्या त्यो, फेरि हामीले जमानादेखि मैले सोचेको थिएँ कि क्यारेक्टर त्यो हो भनेर के 8 महिना 10 महिना अगाडि फाले हो त्यो पोस्टर
पोस्टर फाल्ने त्यो कोइन्सिडेन्स भएको थियो,
हो
जुन छ तरबार लिएर त बलि दिएको होइन, त्यो कपाल त कर्ली भएको कपाल
कपाल यसो लामो भएको होइन, घुम्रिएको टाइपको ब्यागबाट चाहिँ दिएको
भनेको इभन त्यो ओके मात्र भएको बेलामा होइन,
ओके होइन, ऊ नओके हुँदै मेरो क्यारेक्टर त्यही हो कि त्यो गाडीको काल्पनिक क्यारेक्टर त्यही थियो,
होइन, त्यो ओके नै थिएन। उहाँको चाहिँ त्यो काल्पनिक क्यारेक्टर त्यो मान्छे थियो, तर चाहिँ के छन् खोज्दै जाँदाखेरि हामी चाहिँ समीरकोमा ठ्याक्कै ठोक्यौँ अनि रियल क्यारेक्टर चाहिँ
रियल क्यारेक्टरै पाइयो कि।
किनकि ब्याक साइड देखाउनु भएको थियो। ब्याक साइड हो,
हो
त्यो भएर हामीले अनि फर्स्ट लुक जब फाल्यौँ, बजारमा ल्यायौँ, यति दर्शकले मन पराइदिनु भयो कि त्यो पहिलोचोटि होला मेरो कुनै फर्स्ट लुक निकाल्दाखेरि त्यति दर्शकले त्यति सेयर र त्यति इङ्गेज, त्यति रिच अनि त्यति मन पराइदिनु भएको कि।
न्युज पनि त्यति धेरै पब्लिस भएको छैन,
इन्डस्ट्रीबाट पनि उत्तिकै खालको चाहिँ होइन फोन, त्यसपछि म्यासेजहरू आउने, त्यसपछि ल राम्रो एउटा चाहिँ कलाकारको चाहिँ होइन जन्म भयो भन्ने खालको त्यो खालको थियो।
जन्म भयो होइन।
त्यही कारणले चाहिँ यो बलिदान बनाउन अझ हामीलाई थप प्रेरणा चाहिँ जाग्यो।
ओके, मैले जाँदा जाँदै यो अन्तिम प्रश्न, मैले अघि नै अन्तिम भने, तर अब अन्तिम प्रश्न, आम अडियन्सलाई तपाईँहरूले दिएको यो सन्देश भनौँ न, यो चलचित्रले दिने सन्देश त चलचित्र आएपछि हुन्छ नै, तपाईँले गरेको कामले अडियन्सले कस्तो खालको कथा पाउनेछन् बलिदानबाट?
यो दर्शकले आफू महसुस हुन्छ कि युज एन्ड थ्रोको कथा जस्तै हो यो, जुन हाम्रो यो पोलिटिकल सिनारियोसँग पनि म्याच गर्छ, मिल्न जान्छ।
अझ अहिलेको पोलिटिकल अलि सामाजिक खालको कुराहरूलाई
तर त्यसले सामाजिक सोसाइटीको कथा, एउटा दबिएर बसेका यो नागरिकको कथा, किनारिएका कथा, किनारिएका नागरिकको कथा, यसमा यो हरेक हाम्रो चाहिँ जनता नेपाली नागरिक जो छ सबैले आफू महसुस गर्छ क्या त्यहाँभित्रका पात्रहरूमा।
हो, यो मेरो कथा हो, मैले पनि यसरी चाहिँ भोग्नु परेको थियो भन्ने खालको कुराहरूलाई चाहिँ त्यहाँ प्रष्टसँग हामीले चाहिँ देखाउन खोजिरहेछौँ।
त्यो भएर चाहिँ हो यसमा चाहिँ जे होस् अब मैले अहिलेसम्म चाहिँ काल्पनिक फिल्महरू बढी बनाएँ, रोमान्टिक फिल्महरू बनाएँ। यसमा पहिलोचोटि एउटा गम्भीर विषयलाई उठाएको छु, त्यो पनि एकदमै ठुलो स्केलमा। त्यो भएर चाहिँ दर्शकले आफू महसुस हुने त म बनाउँछु। एउटा आमा मातृभूमिसँगको जुन हाम्रो माया छ नि, त्यो रगत चाहिँ उमाल्छु है मैले दर्शक।
इमोसनल अट्याचमेन्ट छ, त्यो चाहिँ प्रतिको चाहिँ हामी त्यो छ।
ल।
हस्, thank you.
Okay, thank you so much, all the best Balidan.
Laligurans.com। सबै खबर सबैका लागि।